व्यक्तिगत घर, अपार्टमेन्ट, जग्गा विकास र एयरलाइन्स गरेर चार महत्वाकांक्षी परियोजना चलाइरहेका छन्। उनको व्यक्तिगत घरमा 23 करोड 50 लाख ऋण छ। अपार्टमेन्टमा 1 अर्ब 41 करोड 50 लाख, जग्गा विकास र एयरलाइन्समा 65 करोड रुपियाँ ऋण छ। हाउसिङमा गरेको लगानीका कारण सुधीर बस्नेतको व्यवसाय समस्यामा परेको बताइएको छ। समयमै घर दिन नसकेपछि पैसा बुझाएका लगानीकर्ताले बस्नेत विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। यसैका आधारमा बस्नेत पक्राउ परेका थिए।
अब यसमा ठगीको महल अन्तर्गत 25 दिन हो, हामीलाई 25 डेज हुन्छ। अब ठगीको महलमा 25 दिनसम्म राखेर कुरा गर्न मिल्छ।
मुद्दाहरू कति छ उहाँ विरुद्ध चाहिँ उहाँले ठगी गर्यो भनेर मुद्दा दायर गर्नेहरू कति छ?
यो आउने क्रम जारी छ। अहिलेसम्म लगभग लगभग 6.5 करोड जति पुगेको छ।
17.5 त्यतिवटा
अहिलेसम्म टेन्टेटिभ भनौँ, हामीलाई आउने क्रममै छ भनौँ न।
रकम चाहिँ कति पुग्यो?
अहिले 6 करोड आएका छ भनौँ न।
6 करोड।
बस्नेतको अहिले 6वटा अपार्टमेन्टमा झण्डै 1700वटा फ्ल्याटको निर्माण रोकिएको छ। सानेपा हाइटको 47, बागमती अपार्टमेन्टको 80, इम्पेरियल अपार्टमेन्टको 64, भेगास सिटीको 570, चक्रपथ हाइटको 540 र इस्टर्न अपार्टमेन्टको 448 फ्ल्याट निर्माणको प्रक्रियामा रोकिएका छन्। यीमध्ये बस्नेतले 668 फ्ल्याटका लागि उपभोक्तासँग 1 अर्ब 58 करोड 72 लाख रुपियाँ लिएका छन्। त्यसैगरी यी परियोजना निर्माणका लागि बैंकसँग 1 अर्ब 41 करोड रुपियाँ पनि ऋण छ। बस्नेतसँग गुन्डुमा 310 रोपनी र चम्पीमा 700 रोपनी जग्गा छ। यो जग्गाका लागि उनले 65 करोड रुपियाँ बैंकबाट ऋण लिएका छन्। बस्नेतसँग यसबाहेक अग्नि एयरलाइन्समा प्रति विमान 25 करोड रुपियाँ पर्ने दुईवटा डोनियर छन् भने प्रति विमान 18 करोड पर्ने 3वटा जेट स्ट्रिम छन्। त्यस्तै ओरिएन्टल सहकारीको अर्बौं रुपियाँ निक्षेपकर्ताले मागेको खण्डमा चुक्ता गर्नुपर्ने चुनौती रहेको छ र आफ्नै सहकारीका विभिन्न शाखाका कार्यरत कर्मचारीहरू पनि महिनौदेखि तलबविहीन छन्। अर्बौंको व्यवसायमा हात हालेका बस्नेतले करोडौं ऋण तिर्नु समस्या नभएको बताउँदै आए पनि एक महिनाको जेल बसाइका क्रममा ऋणमा रहेको व्यवसाय थप समस्याग्रस्त बनेको छ। अग्नि एयर समेत लिलाम हुने अवस्थामा पुगेको उनी निकटले बताउँदै आएका छन्। पैसा लिएको हाउसिङ निर्माण गरेर दिनुपर्नेछ भने ओरिएन्टल सहकारीको रकम निक्षेपकर्तालाई फिर्ता दिँदै बैंकहरूबाट लिएको ऋण तिर्नुपर्ने चुनौती बस्नेतसँग रहेको छ। अब कसरी चुक्ता गर्नेछन् त बस्नेतले ऋण? उत्तर स्वयं बस्नेतबाटै।
खैर, युवा व्यवसायी सुधीर बस्नेत हिरासत मुक्त भएका छन् र धेरै जुन हिरासतमा रहँदा जुन प्रश्नहरू आम मानिसमा थिए वा ग्राहकहरूमा थिए, निक्षेपकर्ताहरूमा थिए, दबेर रहेका प्रश्नहरू त्यो एकपटक फेरि उजागर भएको छ, बाहिर आएको छ र अब नयाँ चरणका प्रश्नहरू सिर्जना भएका छन्। अगाडि सुधीर बस्नेत आफैसँग पनि थुप्रै प्रश्नहरू रहेका छन्। अब जुन करिब अस्तव्यस्त रहेको व्यवसायहरूलाई कहाँबाट कसरी त्यसलाई समृद्धतर्फ लिएर जाने हो, व्यवस्थित गर्दै जाने हो र कहाँबाट आफ्नो व्यवसाय अब सुरु गरेर जाने हो, यस्ता थुप्रै प्रश्नहरू हुन सक्छन्। अब युवा व्यवसाय सुधीर बस्नेत कुन प्रक्रियाबाट कसरी आफ्नो व्यवसायलाई रूपान्तरण गर्दै व्यवस्थित गर्दै अगाडि जानुहुन्छ, यो एउटा गम्भीर प्रश्न पनि हो। यो सँगसँगै सुधीर बस्नेतका मनमा उठेका भावनाहरू वा जिज्ञासाहरू के रहेका छन्, तमाम निक्षेपकर्ताहरू र ग्राहकहरू रहेका छन्, प्रश्नहरू छ, उनीहरूसँग आक्रोश पनि छ, चिन्ता पनि छ, खिन्नता पनि छ, उदासी छ। उनीहरूलाई कसरी सम्बोधन गर्छ सुधीर बस्नेतले, यो अपेक्षा उहाँहरूको रहेको छ। यो सँगसँगै नीतिगत केही कुराहरू आज हामीले उठाउने र कोट्याउने प्रयास गर्नेछौँ। यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ युवा व्यवसायी सुधीर बस्नेतज्यूलाई। यहाँलाई धेरै स्वागत छ डेफ न्युजको आजको श्रृङ्खलामा।
धन्यवाद हजुर।
सबैभन्दा पहिले त यो अदालत, जिल्ला अदालत र पुनरावेदन अदालतको फैसला कस्तो रह्यो, कसरी आयो र यो फैसलाप्रति तपाईँको भनाइ चाहिँ के छ?
अब न्यायालयको फैसला भनेको न्याय जसले फैसला गर्नुहुन्छ उहाँहरूले सम्पूर्ण कुरा यो ठगी हो या होइन यो भन्ने कुरा हेरेर नै गर्नुभयो होला। जहाँसम्म लाग्छ जुन हिसाबको न्याय दिनुभयो र मैले न्याय पाएँ जस्तो लाग्छ।
यो धरौटीमा रिहा हुनुभएको छ यहाँ, होइन? यो भनेको ठगी नै नगरेको भन्ने खालको फैसला र निर्णय त होइन। ठगी गरेर तपाईँले अलिकति धरौटी तिरेर रिहा हुनु भएको छ भनेर बुझ्ने कि एक खालको वातावरण दियो अथवा ठग होइन भनेर पुष्टि भयो, प्रमाणित भयो भनेर भन्ने कि कसरी लिने यसलाई?
ठग होइन भन्ने कुरा त हजुरको चाहिँ कस्तो भने ठग भने नियत र ठगको परिभाषा अर्कै हुन्छ। हजुरको ठग भने के हो भने कुनै चिजको बन लिएर गर्दै नगर्नु, त्यो चाहिँ फरार हुनु अथवा के हुन ठग भनिन्छ। काम गर्दा गर्दैमा ढिलो हुनु भनेको ठग हुँदैन। त्यसकारण धरोटी लिँदैमा त्यो नियम न्यायालयको नियम हो, धरोटी लिँदैमा तपाईँको चाहेर ठग भइने या धरोटी नलिँदैमा ठग नभएर तपाईँको क्लियरेन्स पाउने होइन। यो त कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया अनुसार गएको हजुर।
अब बताउन मिल्छ भने कति समय एउटा कानुनी रूपमा, प्रशासनिक रूपमा सम्झौता त्यस्तो केही भएको छ? यति समयसम्ममा मैले यो यो चिज गर्छु भनेर तपाईँको केही प्रतिबद्धता छ प्रशासनिक रूपमा? म अब निक्षेपकर्ता ग्राहक सङ्घको सम्बोधनमा त एकछिनमा आउँछु।
प्रशासनिक हिसाबमा त्यस्तो कुनै किसिमको तपाईँको सम्झौता भएको छैन र जब न्यायालय पुगिन्छ प्रशासनसँग तपाईँको सम्झौता गर्ने पुरै भएन, पहिले नै जानुभन्दा अगाडि नै गर्नुपर्ने कुरा हो। अब रह्यो तपाईँको प्रतिबद्धता गरे पनि नगरे आफ्नो कर्तव्य निभाउनु पर्यो। यो कर्तव्य निभाउने कुरामा चाँडोभन्दा चाँडो तपाईँको चाहिँ कर्तव्य निभाउनुतिर लागिरहेको छु।
एक महिनाभन्दा करिब धेरै 20 देखि 20 यता 24 भइसक्यो होइन?
हजुर।
34 दिन जति तपाईँ करिब नियन्त्रणमा, प्रहरी नियन्त्रणमा थुनामा रहनुभयो। त्यो बिचमा के के भयो हामीलाई बताइदिनुहोस् न।
अब प्रहरीको नियन्त्रणमा कोही पर्छ भने सबभन्दा पहिला मान्छेले के सोच्छ भनेदेखि आफ्नो समस्या कसरी समाधान गर्ने, यहाँबाट कसरी बाहिर निस्केर तपाईँको चाहेर निस्किनु सोध्छ। त्यस्तै म पनि एउटा मान्छे नै हो, मैले के सोच्छु भनेदेखि यहाँबाट निस्केर कसरी मेरो अरूभन्दा भिन्न किसिमको समस्या भएर कसरी हुन्छ मैले चाँडो चाँडो समस्या समाधान गर्नु पर्छ। एक महिना भनेको मेरो लागि 10 करोडको नोक्सान हो, 10 करोड पछाडि पर्नु हो म, मेरो सोचमा त्यो आयो।
कसरी प्रहरी नियन्त्रणमा पुग्नुभयो तपाईँ?
अब प्रहरी नियन्त्रणमा कसरी पर्नुभयो भन्दा पनि अब प्रहरी लिन आएपछि त प्रहरी नियन्त्रण परिहालिन्छ। अब शान्तिनगरमा मिटिङ सिद्धाएर म बाहिर निस्किन लाग्थेँ र क्रमशः मेरो भक्तपुरको मान्छेहरूसँग मेरो मिटिङ थियो, सो क्रममा म बसिरहेको थिएँ, त्यहाँ आइपुग्नु भयो, आइपुगेपछि जाउँ भन्नुभयो, आउनु परिहाल्यो।
भनेको उजुरी चाहिँ परेछ होइन त्यहाँ प्रहरीमा?
खासै मलाई त्यहाँ लान्जेलसम्म पनि उजुरी तपाईँको परिरहेको छ भन्ने कुरा भएको थिएन। त्यहाँ लगेर उहाँले के भन्नु, सरस्वती सोधपुछ गर्न बोलाएको भन्नुभयो, तपाईँको के के तपाईँको चाहिँ प्रपर्टी छ, के कहाँ छ, के छ त्यो लेखिदिनुहोस् भन्नुभयो। त्यो लेख्थेँ, लेखेँ। लेखिसकेपछि उहाँले अन्तिममा गएर भन्नुभयो एकचोटि राज्यले तपाईँ राख्न चाहेको छ, एकचोटि तपाईँको चाहेर भन्नुभयो, त्यति हो हजुर। पछि 2 दिनपछि आएर मलाई अरू पक्राउ पुर्जी दिनुभएको
भनेको तपाईँले आफ्नो व्यवसाय मिलाउन खोज्दै हुनुहुन्थ्यो, अचानक प्रहरी नियन्त्रणमा पुग्छु भन्ने चाहिँ लागेको थिएन।
थियो, थिएन हजुर।
अनि प्रहरीले चाहिँ सबैभन्दा पहिले के भन्यो? उजुरी देखाएर नियन्त्रणमा लिएको भनेर भन्यो कि तपाईँसँग कस्तो खालको स्पष्टीकरण लिँदै गयो र कसरी उसको अनुसन्धान प्रक्रिया अगाडि बढ्यो?
प्रहरीले पहिला शान्तिनगर आउनुभयो, तपाईँको चाहिँ आएर बोलाउनु भएको छ, एकचोटि जानु सोधपुछ छ, साधारण सोधपुछ छ, हिँड्नुहोस् भन्नुभयो, जानु प्रहरीले भने जानु परिहाल्यो। गएँ, गइसकेपछि हजुरको उहाँले के भन्नु भने क्वेसन दिनुभएको थियो, क्वेसन गर्दै हुनुहुन्थ्यो, उहाँहरू बयान लिनुहुन्थ्यो। बयान त्यस्तो हार्ड एन्ड फास्ट बयान होइन कि तपाईँको सिम्पल बयान थियो। कहाँ कहाँ प्रोजेक्ट चलिरहेको छ, तपाईँको सुरुदेखि अहिलेसम्म कसरी काम गर्नुभयो, कसरी कहाँ कति काम गर्नुभयो, के काम गर्नुभयो सबै बताइदिनुहोस् भन्नुभयो। त्यो कहाँ के प्रपर्टी छ, कति काम भइरहेछ भन्नुभयो, त्यो कति ऋण छ त्यही सोध्नुभयो, त्यति नै आएर।
करिब एक हप्ता अगाडिसम्म पनि 20-25 दिन प्रहरी नियन्त्रणमा राख्दासम्म पनि मुद्दा दर्ता भएको थिएन, कारण के थियो?
यो मुद्दा दर्ता हुने कुरामा चाहिँ कस्तो हुँदो रहेछ, प्रोसेस हुँदो रहेछ पुलिसको। उहाँहरूले सबै डकुमेन्टहरू आफ्नो चाहिँ आवश्यक डकुमेन्टहरू पुरै कलेक्सन गरेपछि अनि मात्रै मुद्दा दर्ता गर्ने सिस्टम हुँदो रहेछ। र पुलिसको बयान, पुलिसपछि सरकारी वकिलको बयान, अनि त्यसपछि तपाईँको सबै लिइसकेपछि बल्ल मुद्दा दर्ता गर्ने प्रोसेस हुन्छ। त्यसको त्यो कारणले गर्दा टाइम लागेको जस्तो लाग्छ मलाई।
यो प्रहरीले जसरी नियन्त्रणमा लियो र सरकारी वकिलहरूले जसरी तपाईँ विरुद्ध वा प्रशासनले जुन मुद्दा दर्ता गरेको थियो र अदालतले जुन फैसला गर्यो, तपाईँको अहिले तत्कालको लागि त यो विजय नै हो। त्यसो भए
राम्रोसँग क्वेसन बुझिनँ
यो जसरी प्रशासन लागेको थियो नि र जसरी अदालतले छुट दियो अथवा रिहा गर्यो नि धरौटीमा, यो तपाईँको विजय हो अहिलेलाई हामीले त्यसरी बुझौँ।
हो। विजय र नन विजय भन्दा पनि यो के भनेदेखि मेरो मात्रै विजय होइन कि हजुरको चाहिँ सबै तपाईँहरू सबै पत्रकार मित्र प्लस हजुरको मेरो डिपोजिटर, मेरो हजुरको चाहिँ क्लाइन्ट सबैको विजय हो, मेरो मात्रै विजय भन्नु मिल्दैन र विजय र नन विजय भन्दा पनि रेस्पोन्सिबिलिटी आफ्नो पुरा गर्ने मौका पाएको हजुरको, यसलाई विजय भन्दा पनि आफ्नो एउटा फेरि काम गर्नु पाउने एउटा मौका पाएको, त्यो लिनुपर्छ मैले।
के कारणले धरौटीमा रिहा गर्यो अदालतले?
धरोटीमा रिहा गर्नु भनेको के भनेदेखि एउटा व्यक्ति कसैले व्यक्तिलाई हरूको चाहेर पूर्व पक्षमा राख्दाखेरि हरूको चाहिँ अथवा चाहिँ त्यसलाई कस्टडीमा राख्दाखेरि त्यसबाट पर्न जाने इम्प्याक्ट के हुन्छ भन्ने सोच्नुभयो होला। प्लस हामीले सरस्वती यो निर्णय नआए पनि ठगी हो या होइन भन्ने कुरा त पक्कै पनि न्यायालयले हेऱ्यो होला। अब ठगी बनाएको होला परिभाषाहरूको चाहिँ कानुनमा परिभाषा जे गरेर गए पनि ठगी भन्ने परिभाषा कानुनमा नपुगेको हुनाले ठगी भन्ने क्लेम नआयो होला हजुर। त्यसकारण उहाँ त्यो सबै कुरा हेरेर नै निर्णय गर्नुभयो होला।
अब यो थुनासहित अब जेलतिर लाग्छु भन्ने लागेको थियो तपाईँलाई कि म छुट्छु अथवा रिहा हुन्छु भन्ने लागेको थियो जब नियन्त्रणमा पुग्नु भएको थियो, प्रहरी नियन्त्रणमा?
प्रहरी नियन्त्रण पुग्दाखेरि मलाई सबभन्दा पहिला त नियन्त्रणमा लिन्छ भन्ने पनि लागेको थिएन। जब लिइसकेपछिहरूको चाहिँ आएर अवश्य नै म छुट्छु जस्तो लागेको थियो, त्यो समय पुगेपछि छुट्छु जस्तो लागेको थियो।
ठिक छ, अब अलिकति अगाडि फर्कौँ। नियोजित षड्यन्त्र हो तपाईँलाई फसाउनु कि यो स्वाभाविक थियो?
अब अहिले अब बजारमा भोलि म बाहिर गएर काम गर्नुपर्ने हुन्छ हजुरको। अब अहिले जे भयो भयो, बितेको कुरालाई आफ्नो एउटा चाहिँ लेसन भनौँ या तपाईँको चाहिँ पाठ भनौँ या तपाईँको सबै जे सम्झेर त्यसलाई एउटा चाहिँ जिन्दगीमा जुन घटना घट्यो यसले यसबाट पाठ सिकेर अगाडि बढ्न ठिक हुन्छ जस्तो लाग्छ। अब हिजो पहाडीको कुरालाई लिएर अब यसमा यस्तो मलाई यस्तो गर्यो भन्नुभन्दा पनि कसले के गर्यो भन्दा नि जे गर्यो राम्रै गर्यो या नराम्रो आफ्नो ठाउँमा छ, तर अगाडि कसरी समस्या समाधान भन्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
अब व्यवसायको कुरा गरौँ। अलि छिटो छलाङ मार्ने र महत्त्वाकांक्षी व्यवसायी हो सुधीर बस्नेत भन्न त सक्ने भयौँ हामी, होइन?
महत्त्वाकांक्षी भन्नाले मान्छेले आफ्नो स्पिड, अब जस्तो कुनै मोटरहरूको चाहिँ आएर एउटा कुनै एउटा कार 100मा कुद्दाखेरि त्यो कार बत्तिन्छ भनेदेखि कुनै कार 140मा कुद्दा पनि बत्तिँदैनहरूको त्यो हुन्छ। त्यसमा महत्त्वाकांक्षी भन्न मिल्दैन। काम गर्दाखेरि के हो भनेदेखि कति कुराहरू बियोन्ड my control पनि भयो। बियोन्ड my control भनेको मेरो कारणले भन्दा पनि विभिन्न पोलिसी लेभल, विभिन्न तपाईँको चाहिँ अब्सट्याकल्सहरू विभिन्न कुराले गर्दा पुग्न गयो। तर यो होइन कि एउटा कुरा चाहिँ हाम्रोबाट गल्ती के हो भने हामी अलिकति स्पिडमा, हामी जुन स्पिडमा काम गऱ्यौँ सो स्पिड पक्रेर हिँड्न सकेनौँ। यसमा मेरो मात्रैहरूको चाहिँ फल्ट छैन, हाम्रो कम्पनीको मात्रै फल्ट छैन। यसमा हरूको फल्ट भनेकोहरूको केही जस्तो पेमेन्ट टाइममा नपाउनाले पनि भएको छ, कुनै इन्ट्रेस्ट बढाउनाले भएको छ, 8% 9% तिरेको इन्ट्रेस्ट 16% पुगेको छ। विभिन्न कारणले गर्दा हामीहरू सेटब्याकमा पुग्न गएको। तर महत्त्वाकांक्षी भनेर तपाईँको चाहेर हामीले कन्ट्रोलभन्दा बाहिर गएर काम गर्ने अवश्य नै गरेको होइन।
होइन, अब प्रश्नै आयो यहाँ, निक्षेपकर्ताहरूको निक्षेप सङ्कलन गरेर सुधीर बस्नेतले विदेशमा घर किन्यो, लगानी गरेको छ बाहिर बाहिर भन्नेलाई जवाफ चाहिँ के छ?
विदेशमा लगानी गरेको छ या घर किनेको छ भन्ने कुरा त देखाउनु पऱ्यो, कहाँ किनेको छ कहाँ घर छ भन्ने कुरा आउनु पऱ्यो अरूको। यो त मैले आजभन्दा मेरो पहिला पनि 1900को मिटिङमा पनि भनेको थिएँ। म अमेरिका गएको थिएँ, यता अमेरिका जाँदाखेरि कतै लन्डन जाँदाखेरि मान्छेलाई के लाग्छ भनेदेखि मैले संसारभरि नै बिजनेस फैलाएको भन्ने थियो। हो, कोसिस गरे हो गर्नलाई, तर हामी हाम्रो यहाँको पुँजीले हाम्रो क्षमताले नभयो भनेपछि हामीले छोडेको। यदि गर्ने नै थियो र गर्ने नै थियो भनेदेखि किन अरूको चाहिँ नेपालमा मैले पासपोर्ट बुझाएर बस्थेँ हजुर। मैले पाएको भिजालाई मेरो जुन रिन्यू गर्नु पनि भिजा शुद्ध मैले तपाईँको चाहेर जब समस्या आउँछ भन्ने थाहा पाइसकेपछि भिजा रिन्यू गर्न गइनँ, किनकि भिजा रिन्यू गर्ने एम्बेसी ढोका टेक्नु बित्तिकै मान्छेको भोलि नराम्रो सोच हुन्छ र मेरो पासपोर्टमा भिसा देख्नु भनेको नराम्रो हुन्छ भने मैले भिसा लिन गइनँ।
बिजनेसमा कहिले र कहाँनिरबाट समस्या उत्पन्न भयो, सङ्कट उत्पन्न भयो, अलिकति बताइदिनु न।
समस्या भन्दा चाहिँ जब ब्याङ्कको ब्याज बढ्दै गइसकेपछि डेफिनेटली समस्या समाधान सबै बढेर गएको हजुरको। यो हाउसिङ कम्पनी मेरो मात्रै होइन, सम्पूर्ण कम्पनी हाउसिङहरूलाई नै यो यदि इन्ट्रेस्टेड ठाउँमा लिएर आएर नराख्ने हो भने डेफिनेटली हरूको चाहेर सबैलाई समस्या पर्दै जान्छ।
होइन, ब्याङ्कले ब्याज बढाउँदैछ, ब्याङ्कले चाहिँ ऋण कम गर्दैछ यो घर जग्गा क्षेत्रमा भन्ने त हामीलाई करिब करिब थाहा थियो होइन। यो 65-67को ब्याङ्किङ पोलिसीले, राष्ट्र ब्याङ्कले जुन जारी गरेको पोलिसीले त करिब करिब हामीलाई त निर्देश त गरेको थियो व्यवसायीहरूलाई।
त्यो पछि त धेरै जस्तो व्यवसायीले नयाँ तपाईँको चाहिँ प्रोजेक्ट ल्याएको पनि छैनन् र बजारमा तपाईँको त्यो पछि त ठुल्ठुलो प्रोजेक्ट आएको पनि छैन। जति आएको प्रोजेक्टहरू त्यो पोलिसीको टाइम हाराहारीमा आएको, तर अब पोलिसी आयो तपाईँको चाहिँ एक वर्षपछि आला, 6 महिनापछि आला, तर जग्गा त एक वर्ष अगाडि 6 महिना अगाडि किनिसकेको हुन्छ नि।
प्रोजेक्ट त 6 महिना 1 वर्ष अगाडिदेखि सोच बनाएर राखिसकेको हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँको चाहेर अब कि 1 वर्ष अगाडि नै यस्तो पोलिसी आउँदैछ भने थाहा पायो भने सबैजना सतर्क भइन्थ्यो होला। त्यो थाहा भएन, अब सबैजना परिसकेका थियौँ, पर्दाखेरि तपाईँको चाहिँ प्रोजेक्ट ल्याउनै पऱ्यो बजारमा।
ब्याङ्कको भनाइ त अझै के छ भन्दा हामीले त 69सम्म दिएका थियौँ 10%मा झार भनेर, तर अझै एक वर्ष थप दिया हो, 70सम्म दिया हो, उहाँहरूलाई अवसर दिएको हो भनेर भन्छ।
10% टोटल ब्याङ्कको चाहिँ पोलिसीमा मैले राम्रो इन्ट्रेस्ट रेटको कुरा गर्नुभयो कि तपाईँको टोटल इन्भेस्टमेन्टको 10% भन्नुभएको?
होइन, एक क्षेत्रमा अथवा घर आवास क्षेत्रमा घर जग्गा व्यवसायमा ऋण दिनको लागि 10% भन्दा बढी नदेऊ है भनेर जुन निर्देश दियो राष्ट्र ब्याङ्कले, यो
हजुर, त्यो निर्देशनहरूको चाहिँ 70 सालसम्म ठिक कुरा हजुरको, तर के भनेदेखि अब 70 सालमा त ब्याङ्कको पोर्टफोलियो पनि बढ्छ हजुरको, त्यो त पोर्टफोलियोको आधारमा हुने हो। अब आजभन्दा 4 वर्ष अगाडिहरूको चाहिँ 40 करोड रुपियाँको तपाईँको पोर्टफोलियो हुन्थ्यो भने त्यही ब्याङ्कहरूको चाहिँ भोलि दिनमा चाहिँ पोर्टफोलियो बढ्दै गएर त्यो त्यसले खासै डिफ्रेन्स ल्याउँछ जस्तो मलाई लाग्दैन। पोर्टफोलियो बढ्दै, किनकि 4 वर्ष दौरानमा ब्याङ्कको पोर्टफोलियो र बिजनेस पनि बढ्दै जाने भयो, भोल्युम जति बढ्दै गयो तपाईँको त्यति नै तपाईँको चाहेर उसको चाहिँ 10%को रेसियो बढ्दै जाने भएको हुनाले त्यसले इफेक्ट चाहिँ ल्याउँदैन जस्तो लाग्छ मलाई। तर जे इफेक्ट ल्याउनु इन्ट्रेस्ट ल्याउने हजुरको। तर अब इन्ट्रेस्ट
अब एउटा व्यवसाय सक्दै अर्को व्यवसायमा हात हाल्दै गरेको भए चाहिँ हुँदैन थियो होला, तर व्यवसाय भन्ने त्यस्तो कहाँ हुन्छ र, होइन?
व्यवसाय सधैँ अर्को व्यवसाय के भन्नुभयो?
होइन, एउटा व्यवसाय सकेर एउटा अपार्टमेन्ट सक्छु, हस्तान्तरण गर्छु अनि अर्कोमा लगानी गर्छु भनेर चल्या भए यस्तो क्राइसिस आउँदैन थियो होला, तर व्यवसाय त यस्तो कहाँ हुन्छ र, होइन? हुँदैन।
अब एउटा सकाएर अर्को गर्छु भनेर नै सोच त बनाएको पक्कै पनि, तर के भनेदेखि बजारमा गर्दै गइसकेपछि जे पनि चिज पनि बजार अनुसार चल्ने हो। अब आजहरूको दिनमा जस्तो केही चिज चलाएको छ भने सबैले त्यही गर्ने सब सिस्टमै हो। तर के भनेदेखि एउटा सिस्टम सकाएर अर्को सकाउनु भने त लागेको हो। तर यदि एउटा हिसाब गर्नुहोस् न, इन्ट्रेस्ट रेटमा हामीहरू नबढेको भए हाम्रो आज जुन 3 वर्षको इन्ट्रेस्ट रेट तिरेको छौँ त्यो त हामीलाई 6 वर्षलाई पुग्थ्यो र त्यो 6 वर्ष पुग्नु त आफ्नो ठाउँमा छ। र त्यो जुन एमाउन्ट हामीसँग हामी कहाँबाट केही नभए हामी हाम्रो कम्पनीमा मात्रै 75 करोड गयो होला, 60 करोड, 65 करोड, 70 करोड गयो होला। त्यो पैसा भइदियो भए त हजुरको चाहिँ हाम्रो सबै प्रोजेक्ट कम्प्लिट हुन्थ्यो नि टाइममै। त्यो सोचेको चाहिँ होइन।
अब सहकारीको कुरा, व्यवसायीहरूले आफैले सहकारी सञ्चालन गर्छन्, अध्यक्ष हुन्छन्, निक्षेप चाहिँ आफैले युज गर्छन्, सहकारीको मान्यता ऐन कानुनभन्दा विपरीत व्यवसायीहरू गएका छन् भन्ने खालको आरोप पनि छ व्यवसायीहरूलाई। यसमा तपाईँको धारणा चाहिँ के छ?
अब त्यो के हदसम्म सत्य हो, तर के हदसम्म तपाईँको चाहिँ आएर आफ्नोलाई भन्दा पनि संस्थालाई बनाउनलाई गर्ने हो सबैले। तपाईँको चाहिँ आएर त्यो तर चाहिँ संस्थालाई बनाउन लाएर गर्ने हो, तर संस्थाको लागि बनाउनलाई लोन दिने हो। तर यो होइन कि आफैले लिएर गएर तपाईँको चाहिँ आएर गर्ने, त्यस्तो डाइरेक्टली गरेर चाहिँ होइन।
तर सहकारीले करोडौँ अर्बौँ रुपियाँ निक्षेप जम्मा गर्न त पाउँदैन, त्यो नियममा त छैन,
नियममा पाउँदैन भने पनि छैन नि,
जम्मा गर्न पाउँदैन भन्ने पनि छैन, होइन?
छैन। त्यो त कि पहिले प्रतिबन्ध गर्नु पर्थ्यो कि सहकारी भनेर पहिले नै एउटा लिमिटेसनमा तोकेर ल यतिभन्दा बढी कारोबार नगर्नु तिमीहरू भनेर भन्नु पर्थ्यो।
यतिभन्दा बढी कारोबार नगर भन्ने पनि छैन र त्यो पैसा आफूले अन्यत्र प्रयोग नगर भन्ने पनि छैन, त्यसले सजिलो बनाइदियो।
अब टाइमिङमा टाइम प्रयोग नगर भन्ने कुरा त टाइम टु टाइम तपाईँको पोलिसीहरू आएको छ, त्यसले तपाईँको गाइड गर्छ। त जुन कुरा भइसकेपछि त्यसलाई पछि पोलिसी आएर त भएन, सुरुदेखि पोलिसी आउनुपर्छ। र पोलिसी आएर अब यति भित्रमा सुध्र भन्ने हिसाबमा जानु पऱ्यो।
सुधीर बस्नेत एउटा यस्तो व्यवसायी हो जसले आफ्नो सहकारीमा निक्षेप जम्मा गरेका निक्षेपकर्ताहरूलाई अरूले भन्दा धेरै बढी ब्याज दियो, 18, 20, 22% पनि दियो र ब्याङ्कहरूलाई पनि 17-18% उसलाई त्योभन्दा धेरै उसले 35-40% सम्म पनि ब्याज दियो भन्ने चाहिँ सुनिन्छ। यो कति सत्य छ यसमा?
बजारको आजभन्दा तपाईँको चाहिँ 6 महिना अथवा 1 वर्ष अगाडि ट्रेनमा लिक्विडिटी क्राइसिस थियो, 2 वर्ष 1.5 वर्ष अगाडि कुरा 1.5 वर्ष अगाडि लिक्विडिटी क्राइसिस थियो। कति तपाईँहरूले सुन्नुभयो होला, इन्टर ब्याङ्किङ चल्थ्यो, दुनियाँ तपाईँको चाहिँ भएको थियो किन लिक्विडिटी क्राइसिस भएको कारणले गर्दा। त्यो टाइममा डेफिनेटली ब्याङ्क सबभन्दा पहिला ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइसकेपछि त्यसको इफेक्टहरूको फाइनेन्स कम्पनी अटोमेटिक बढ्छ, फाइनेन्समा बढाएपछि सहकारीमा बढ्ने स्वाभाविक हो। यो हाम्रो मात्रै सहकारीको तपाईँ इन्ट्रेस्ट रेट बढाएको होइन कि सबै सहकारीको हेर्नुहोस्, सबैको इन्ट्रेस्ट रेट लगभग लगभग कसैको 0.5% बढी होला, कसैको 0.5% कम होला, सबैको बराबर हो। जस्तो ब्याङ्कहरू पनि कुनै ब्याङ्कको 0.5% कम होला, कुनै 1% कम होला, सबैको बराबर हो। यो सुधीर बस्नेतले मात्रै तपाईँको बढिदिएको भन्ने कुरा होइन र सहकारीको हकमा। अब ब्याङ्कको हकमा कुनै ब्याङ्कको चाहिँ 15% इन्ट्रेस्ट थियो, कुनै ब्याङ्कको 16% इन्ट्रेस्ट थियो। जस्तो
होइन, तपाईँ आफै गएर मैले 25% दिन्छु भनेर पनि लिनुभयो अरे
कहाँ ब्याङ्कमा 25% दिन्छु भनेर पाइँदैन यार, ब्याङ्कमा त सिस्टमै छैन 25% दिने कहाँबाट पाउनु, मिल्दैन।
ब्याङ्कमा, मिल्दैन होइन त्यो। खैर, हामी एकैछिन यहाँ ब्रेक लिन्छौँ र ब्रेकपछि रिपोर्ट, रिपोर्टपछि अब ग्राहक र निक्षेपकर्ताको तर्फबाट म केही प्रश्नहरू राख्छु। उहाँहरू केही आश्वस्त हुन खोज्नु भएको छ, तपाईँले उहाँहरूलाई केही न केही सम्बोधन गर्नुपर्ने हुन्छ, प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ। एकैछिन ब्रेकपछि हामी फेरि आउनेछौँ। यो थियो ब्रेकपछि पुनः स्वागत छ। आजको डेप्थ न्युजमा हामी युवा व्यवसायी सुधीर बस्नेत प्रकरण जोडिरहेका छौँ, जो किनारा लागिरहेको छ हामी भनिरहेका छौँ। र थुनामुक्त भइसकेपछि वा हिरासतमुक्त भइसकेपछि सुधीर बस्नेतलाई हामीले प्रत्यक्ष स्टुडियोमा उपस्थित गराएका छौँ। र यो दोस्रो खण्डमा हामी अब ग्राहक जो अपार्टमेन्ट खरिदकर्ता थिए र ती निक्षेपकर्ताहरू जसको धेरै गुनासोहरू छ, धेरै चिन्ता छ, आफ्नो लगानी डुब्छ कि भनेर, आफ्नो निक्षेप डुब्छ कि भनेर, उहाँहरूप्रतिको प्रतिबद्धता कसरी व्यक्त गर्नुहुन्छ यो खण्डमा हामी जोड्नेछौँ। तर त्योभन्दा अगाडि सुधीर बस्नेत प्रकरण चाहिँ के थियो यो रिपोर्टमा हामी प्रस्तुत गर्छौँ।
सुधीर बस्नेत व्यवसायी हुन्। 23 वर्षबाट व्यवसायमा हात हालेका उनले छोटो समयमा नै ठूलो सफलता पाएका थिए। हाउसिङ क्षेत्रमा 5 जना व्यक्तिको नाम लियो भने उनको नाम अग्रपंक्तिमा आउँछ। उनको लगानी हाउसिङ क्षेत्रमा मात्रै होइन, एयरलाइन्सदेखि सहकारी, अपार्टमेन्ट र यस्तै घर जग्गाहरू धेरै ठाउँमा छ। तर उनी एक महिना लामो समय हिरासतमा बस्नु पर्यो। उनीद्वारा सञ्चालन गरिएको ओरिएन्टल सहकारी संस्था ऋणमा डुबेपछि उनी प्रहरीको फन्दामा परेका हुन्। सर्वसाधारणबाट उठाएको करोडौं रुपैयाँ ठगी गरेको उजुरीका आधारमा नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाले बस्नेतलाई गत पुस 20 गते पक्राउ गरेको थियो। बस्नेतले Oriental Housing, Eastern Apartment, Kohinoor Housing लगायतका हाउसिङ आयोजना सञ्चालन गर्दै आएका छन्। उनको अर्को ठूलो लगानी भनेको अग्नि एयर हो, जुन अहिले नाफामा छ, तथापि केही महिनादेखि सञ्चालन हुन सकिरहेको छैन। सर्वसाधारणलाई घर दिने भन्दै 5000 भन्दा बढी सर्वसाधारणबाट उनले 5 लाखदेखि 50 लाखसम्म रकम उठाएका थिए। तर रकम बुझाएको 3-4 वर्ष बितिसक्दा पनि अपार्टमेन्ट र घर उपलब्ध गराउन नसकेपछि रकम बुझाउनेहरूले प्रहरीमा बस्नेत विरुद्ध ठगीको उजुरी दिएका थिए।
7 महिना अगाडि नै उहाँले बाउन्स चेक सम्बन्धीमा उहाँले उजुरी हाल्नुभएको रहेछ। त्यो अब जुन पक्राउ पुर्जीको केसको कुराहरू आउँदा पछि आइतबार आयो, शुक्रबारको दिन उहाँलाई हिरासतमा लिइयो। हिरासतमा लिइसकेपछि उहाँले सुधीरजीले नै आइतबारको दिन बिहान उहाँले चाहिँ वासुदेव राईको नामबाट चाहिँ उहाँलाई चाहिँ पक्राउ पुर्जी उहाँले दिनुभयो। दिइसकेपछि उहाँले त्यही केसमा चाहिँ उहाँलाई चाहिँ समातिएको भन्ने एउटा चाहिँ चिटको आधारमा त्यसलाई देखिन्छ। अरू भित्री बाहिरी कुराहरू, भित्री कुराहरू के छन् भन्ने कुराहरू हामीले थाहा पाएका छैनौँ।
सफल युवा व्यवसायीहरूको परिचय बनाएका सुधीर बस्नेत अहिले गहिरो आर्थिक संकटमा डुबेका छन्। बैंक अफ एसियासँग लिएको ऋण नतिरेपछि उनको नाममा बैंक अफ एसियाले सूचना जारी गरेको थियो। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रालीका नाममा बस्नेतले ओभरड्राफ्ट ऋण लिएका थिए। ऋण नतिरेपछि बैंकले 35 दिनसम्मको समय दिँदै लिलाम गर्ने सूचना सार्वजनिक गरेको हो। उनले त्यसको 15% ब्याज तिर्नु पर्दथ्यो। बस्नेत केही समय अघि मात्रै नेपाल इन्भेस्टमेन्ट बैंकको सिफारिसमा कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका थिए। उनले जारी गरेको चेकमा पर्याप्त रकम नभएर बाउन्स भएपछि कालो सूचीमा परेका थिए। उनी एक दर्जन बैंकका ऋणी पनि हुन्। बस्नेतले Citizens Bank International, Bank of Kathmandu, Himalayan Bank, Bank of Asia, Grand Bank Nepal, Prime Commercial Bank लगायतका बैंकबाट 4 अर्ब ऋण लिएका छन्।
उनलाई प्रहरीले ठगको रूपमा पक्राउ गरेपछि बस्नेतले प्रहरी फन्दामा पर्दै गर्दा सरकारसँग बिन्ती गरेका थिए, मलाई छाडिदिनुहोस्, मलाई यसरी थुनामा राखिदिँदा झनै हजारौं सर्वसाधारणको लगानी झन डुब्ने खतरा हुन्छ। ठगी मुद्दामा थुनामा रहेका बस्नेतले थुना मुक्त गरेर सर्वसाधारणको लगानी डुब्न नदिन सरकारसँग अपील गरेका थिए। त्यतिखेर म हिरासतमा बस्दा झन सर्वसाधारणलाई घाटा हुन्छ, म भाग्ने आशंका भए मेरो राहदानी र नागरिकता राखे हुन्छ, उनको भनाइ थियो। उनी प्रहरी फन्दामा हुँदा ओरिएन्टल सहकारीका निक्षेपकर्ताहरूले समेत बस्नेतलाई छुटाइदिन र आफ्नो लगानी सुरक्षित गराइदिन सरकारसँग माग गरेका थिए।
करोड 40 लाख चाहिँ तपाईँको एक प्रकारले त्यहाँको निक्षेप रहेको छ। तर कुनै प्रकारको कर्जा चाहिँ सुधीर बस्नेतज्यूले प्रवाह गर्नुभएको लिनु त्यहाँ प्रवाह भएको छैन। कर्जाको तपाईँको एक प्रकारले त्यहाँ कुनै किसिमको चाहिँ पैसाहरू र धिरोहरू लिएर लोनहरू चाहिँ तपाईँको लगानी गरेको छैन। त्यसैले त्यहाँ चाहिँ खालि एउटा कस्तो भने निक्षेप मात्र सङ्कलन गरिरहेको अवस्था मात्र छ, जसले गर्दाखेरि त्यहाँको जनता पनि एक प्रकारको आक्रोशित हिसाबले बसिरहेको छ। यी समस्याबाट नै अहिले चाहिँ साँखु चाहिँ गुज्रिरहेको अवस्था छ।
विभिन्न व्यक्तिको करिब 4 करोड रुपैयाँका चेक बाउन्स भएको उजुरीका आधारमा उनी पक्राउ परेका थिए। घर जग्गा कारोबार सक्रियको बेला लगानी गरेका बस्नेत मन्दी आएपछि समस्यामा परेका हुन्। राम्रा ठाउँमा अपार्टमेन्ट र जग्गा किनेका बस्नेत पछिल्लो समयमा रकम अभावकै कारण अपार्टमेन्ट निर्माण सकेर हस्तान्तरण गर्न सकेका थिएनन्। उनले सर्वसाधारणको लगानी फिर्ता गर्न र अपार्टमेन्ट हस्तान्तरण गर्न कुनै समस्या नरहेको दावी गरिरहेका थिए। सुधीर बस्नेतलाई प्रहरीले पक्राउ गरेपछि त्यतिखेर घर जग्गा व्यवसायीहरू चिन्तित बनेका थिए। उनीहरूले व्यवसायीलाई जेलमा हालेर सरकारलाई फाइदा नहुने भन्दै बस्नेतलाई छाडिदिन सरकारसँग आग्रह समेत गरेका थिए।
करोडौं करोड सरकारलाई राजस्व पनि तिरेर आएको हो। यी सबै कुरालाई आज बिर्सेर एउटा व्यवसायीलाई चाहिँ यसरी खोरमा राख्नु घोर नितान्त आपत्तिजनक कुरा हो। यो सकेसम्म छिटोभन्दा छिटो उहाँलाई चाहिँ जेलबाट निकालेर उहाँलाई चाहिँ व्यवसाय गरेर यसबाट उतारेर व्यवसाय गरेर तिर्न सक्ने वातावरण गर्नुपर्छ। तर उहाँलाई निकालेर मात्रै पनि समस्याको समाधान हुँदैन, किनभने उहाँको थुप्रै व्यवसायहरूमा चाहिँ अहिले बिक्री हुने स्थिति छैन। यसको लागि माहौल क्रिएट गर्नुपर्छ। त्यसमा नेपाल सरकारको अर्थ मन्त्रालयले चाहिँ केही सहयोग गर्नुपर्ने हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले केही सहयोग गर्नुपर्ने हुन्छ, ब्याङ्कहरूले केही सहयोग गर्नुपर्ने हुन्छ भने उहाँसँग पीडित ग्राहकहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ।
बस्नेतलाई हिरासतमा राखेपछि बस्नेत अध्यक्ष रहेको ओरिएन्टल सहकारी संस्थाका बचतकर्ता र सञ्चालक रहेको ओरिएन्टल हाउसिङ एन्ड बिल्डर्समा पैसा बुझाएका सयौं पीडितले महानगरीय प्रहरी परिसर काठमाडौँ अगाडि धरना समेत दिएका थिए। उनीहरूले बस्नेतलाई रिहा गरेर ऋण तिर्ने वातावरण बनाइदिन आग्रह गर्दै प्रशासनमा ज्ञापन पत्र समेत बुझाएका थिए। बस्नेत जेल परेपछि सहकारीका कर्मचारीलाई निक्षेपकर्ताहरूले कम्ती हैरानी दिएनन्। बस्नेत छुटेपछि निक्षेपकर्ताहरूको सम्पूर्ण रकम चुक्ता गराइदिने वचनबद्धता उनीहरूले व्यक्त गरेका थिए।
विश्वासले चाहिँ यहाँको चाहिँ शाखा प्रमुखसँग मात्र हामीले चाहिँ कारोबार छ। उहाँले नि जतातिर लगोस् होइन, हामीले त निक्षेप गरेको पैसा त हाम्रो फिर्ता हुनुपर्छ। हाम्रो अवधि भइसकेको पनि ब्याज पनि छैन, साउ पनि छैन होइन। हामीले जग्गा जमिन बेचेर यहाँ चाहिँ अलिकति फाइदा होला कि भनेर ब्याङ्क अर्को ब्याङ्कभन्दा पनि चाहिँ यहाँ चाहिँ ब्याज बढी दिएको लक्ष्यबाट उहाँले दिनुभयो होइन। त्यो पैसा त उता दियो उता दियो उता दियो भनेर हामीले त त्यो सवाल गर्ने त कुरा त भएन। जुन चाहिँ यहाँको शाखा प्रमुखले त पैसा दिनै पर्छ।
हामीलाई त्यो त थाहा छैन, हामीलाई त पैसा भए पुग्छ, छोडिदिए पनि हामीलाई केही मतलब छैन, राखे पनि केही मतलब छैन, पैसा भए पुग्छ मलाई।
बस्नेतलाई अकस्मात पक्राउ गर्नुलाई नियोजित घटनाको रूपमा पनि लिइएको छ। नाफामा चलेको अग्नि एयर लिलामी लगाएर हत्याउने बहानामा कसैले यस्तो खेल खेलेको उनीहरूको आरोप थियो। सुधीरले नेपालमै बस्छु र यही लगानी गर्छु भनेर हिँड्दा पनि प्रहरीले पक्राउ गरेकोमा उनको बुवा सुशील बस्नेतले पनि आपत्ति जनाएका थिए।
बस्नेत सानैदेखि मेहनती र काम गर्ने मान्छे रहेकोले सरकारले छुटाइदिएर फेरि त्यो वातावरण बनाइदिनु पर्ने उनको आग्रह थियो।
उसलाई भित्र राख्दाखेरि धेरै ह्याम्पर हुनसक्छ। त्यसकारण मेरो चाहिँ सबैसित रिक्वेस्ट के छ भने उसलाई बाहिर निक्लियो भनेदेखि उसलाई काम गर्ने मौका दिनुपर्छ र काम गर्ने खालको मान्छे हो, उसलाई काम गर्ने वातावरण दिनुपर्छ र फेज वाइज उसले कसरी काम गर्ने भन्ने त्यो कुराहरू चाहिँ उसले गर्न पायो भने मलाई I fully hope he'll be the success.
हो, अब सुधीर बस्नेतका लागि एउटा बाटो खुला भएको छ पुनः व्यवसाय गर्ने। सरकारले धरौटीमा रिहा गरेर उनलाई सर्वसाधारणको ऋण चुक्ता गर्ने वातावरण पनि बनाइदिएको छ। अब बस्नेतले इमान्दारिता देखाउन सक्नुपर्छ र आफूले बोलेका कुराहरू पूरा गराउन सक्नुपर्छ, जसका कारण सुधीर बस्नेत मात्रै होइन, यस्ता व्यवसाय गर्ने धेरैलाई सर्वसाधारण नागरिकहरूले विश्वास गर्नेछन् र उनीहरू राज्यको आँखामा पनि ठग हुने छैनन्।
हो, समस्या हिरासतभित्र रहँदा पनि थियो र अब बाहिर हिरासत मुक्त भइसक्दा पनि समस्याहरू सल्टिसकेका छैनन्, अझै पनि समस्याहरू छन्। यसलाई कसरी व्यवस्थापन गर्दै सुधीर बस्नेत अगाडि बढ्नुहुन्छ भन्ने मुख्य प्रश्न हो। हामी पुनः जोड्छौँ उहाँसँगको संवादमा। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि। अब बाहिर आइसकेपछि सम्पूर्ण समस्याहरू समाधान हुन्छ भन्ने खालको अपेक्षा नगरौँ भनेर अघि एकजना व्यवसायीले पनि भन्नुभएको थियो। अझै पनि विभिन्न पक्षको सहयोगको आवश्यकता छ भनेर भनिएको छ। के अब तपाईँ बाहिर निस्कनु नै ननिस्कनु नै एउटा समस्या थियो, निस्किसकेपछि सबै व्यवस्थापन हुन्छ भन्ने छ कि अझै हुन केही समय लाग्छ, के भन्नुहुन्छ?
म बाहिर निस्किने बित्तिकै तपाईँको चाहिँ आएर जादुको छडी जस्तो तुरुन्तै आजको आजै तपाईँको समस्या समाधान हुने होइन। त्यो हुनलाई त मैले ब्याङ्कमा टन्न पैसा राखेको हुनु पऱ्यो, अनि मात्रै समस्या समाधान हुने हो। पैसा जति हाम्रो सबै इन्भेस्टमेन्टमा छ र यो गर्नको लागि आजको दिनमा भन्नुहुन्छ भनेदेखि सम्पूर्ण हातखुट्टा बाँधेर छोडेको छ अहिलेको हिसाबमा, किनकि प्रपर्टीहरू रोक्का राखेको ठाउँ ठाउँबाट छ। ठिकै, यसमा पोजिटिभ पनि छ, नेगेटिभ पनि दुइटै यसको एस्पेक्ट छ हजुरको। तर के भनेदेखि केही काम गर्न पाउने र केही सल्लाह गरेर हजुरको चाहेर अगाडि पोलिसीहरू लिएर आउने सबैलाई यो होइन कि हामीले जो मान्छेको डिपोजिट अथवा चाहिँ हाउसिङ लिएको बुकिङ लिएको छौँ उहाँहरूलाई हाउसिङलाई हाउसिङ दिने र डिपोजिटरलाई हामीले क्यास दिने, नसके खण्ड हामीले इन टर्म्स अफ एसेट्स दिने, जे पनि उहाँहरूको हामीले पैसा डुब्न दिनु भएन। एउटा कुरा त्यो भयो भनेदेखि, दोस्रो कुरा जे अब हामी गर्छौँ, मैले गर्दाखेरि हजुरको चाहिँ आएर मेरो जुन समितिहरू जुन गठन गरेको छु मैले ठाउँ ठाउँमा जुन पब्लिक समितिहरू गठन गरेको छु उहाँहरूसँग सल्लाह गरेर हाम्रो भएको एसेट्स प्रपर्टी जे छ डेफिनेटली हाम्रो चाहिँ टोटल कर्जा अथवा चाहिँ तपाईँको चाहिँ डिपोजिटभन्दा हाम्रो सम्पत्ति बढी भएको कारणले गर्दाखेरि उहाँहरूसँग बसेर समन्वय गरेर हजुरको चाहिँ अगाडि बढाएर नै हामी सल्भ गर्छौँ। तर आजको भोलि नै पेमेन्ट हुन्छ भन्ने कुरा डेफिनेटली होइन, तर केही समय लाग्छ। यसको लागि सम्पूर्ण निकायहरूले सहयोग पनि ब्याङ्कले नै उत्तिकै सहयोग गर्नुपर्छ। अब राष्ट्र ब्याङ्क भनेको त हजुरको एउटा पोलिसी मेकिङ ऊ हो, पोलिसी बनाउने चिज हो।
हो,
कति कुराहरू उहाँहरूले पोलिसी बनाउँदाखेरि पोलिसी बनाउने पोलिसीभित्र बसेर गर्नुपर्ने, मेरो लागि स्पेसल पोलिसी बनाउने कुरा होइन। तर के भने अब एउटा ठुलो अर्गनाइजेसन हामीहरू परेको र हाम्रो कारणले गर्दा धेरै हाम्रो कारणले गर्दा धेरैलाई इम्प्याक्ट पर्ने भएको हुनाले केही फितलो, केही न केही फितलो र केही न केही हजुरको चाहेर हाम्रो लागि स्पेसल केस हेरेर अब विदेशमा पनि यस्तो भएको छ, भएको भएर हामीलाई यो धेरै हजुरको चाहिँ छोड्नु भनेको होइन, हामीलाई धेरै सहयोग गर्नु भनेको होइन, केही न केही हकमा पोलिसी लेभलमा हामीलाई सपोर्ट गरिदिनु भयो भने हामीलाई सहिलो हुन्थ्यो होला।
अब सबैभन्दा पहिले कहाँबाट सुरु गर्नुहुन्छ? निक्षेपकर्ताको निक्षेप फर्काउनेतिर तपाईँको प्रयास रहन्छ अथवा अपार्टमेन्ट खरिदकर्ताहरूको अपार्टमेन्ट त्यसलाई पूर्णता दिएर उहाँहरूलाई हस्तान्तरण गर्नेतर्फ हुन्छ, अथवा यो अचल अहिले ठप्प रहेको जुन व्यवसायहरू रहेको छ त्यसलाई खुलाउनतर्फ लाग्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यसमा त के छ भनेदेखि यसमा खुलाउने भन्दा नि मैले सल्भ गर्दाखेरि एकैचोटि एट वान सर्ट हजुरको चाहिँ ब्याङ्क, निक्षेपकर्ता र मेरो हाउसिङवाला तिनवटालाई एकै ठाउँमा राखेर बिचमा म छु, तिनतिर मेरो समस्याहरू छन्। तिन
होइन, अहिले त तपाईँका सम्पत्तिहरू तपाईँ आफैले चलाउन सक्ने अवस्था छ कि छैन?
अहिलेको अवस्थामा आफैले सम्पत्ति चलाउन सक्ने अवस्था छैन, तर चाहिँ तपाईँको यो कुरा यो पनि होइन कि तपाईँको सम्पत्तिलाई चलाउन नदिने भन्ने पनि होइन। तर स्टेप बाई स्टेप सल्भ गर्दै गएपछि डेफिनेटली सम्पत्ति चलाउन पाइन्छ। आफ्नो सम्पत्ति अरूले चलाउने कुरो, राज्यले चलाउने कुरा नै होइन। तर के भनेदेखि जे समस्या हाम्रो जुन छ त्यसलाई हामीले तिनतिर हाम्रो एउटा ब्याङ्क र ब्याङ्क पनि हाम्रो उत्तिकै समस्या हो।
हो,
ब्याङ्क पनि हेर्नु पऱ्यो, ब्याङ्कलाई पनि डुब्न दिनु भएन, किन ब्याङ्क डुब्नु भनेको नि भोलिको दिनमा त्यहाँको निक्षेपकर्ता पनि डुब्नु हो।
र आफ्नो सहकारीको निक्षेपकर्ता डुब्न दिनु भएन र तपाईँको चाहिँ हाउसिङमा डुब्न दिनु भएन। अनि बिचमा बसेर एट वान सर्ट हजुरको जुन काम गर्दैछु मैले र जुन हाम्रो चाहिँ डिस्कसन भइरहेको छ हाम्रो क्लाइन्टहरूसित र जुन हाम्रो समितिहरूसित, जहाँसम्म लाग्छ हामी एकैचोटिमा हजुरको चाहिँ ब्याङ्क र हाम्रो कोअपरेटिभको डिपोजिटर र ब्याङ्कलाई हामी सल्भ गर्छ जस्तो लाग्छ मलाई। तर
भनेको अझै पनि भनिदिनु मूर्त रूपमा पहिलो प्राथमिकता चाहिँ को पर्छ? ब्याङ्कको ऋण तिर्ने हुन्छ कि निक्षेपकर्ताको निक्षेप फर्काउने हुन्छ कि अपार्टमेन्ट पुरा गरेर हस्तान्तरण गर्ने हुन्छ?
पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता भन्ने हुन कुरा भन्दा पनि हामीले सल्भ गर्दाखेरि किन ब्याङ्कलाई पनि उत्तिकै प्रिफरेन्स राख्नुपर्छ, डिपोजिटरलाई उत्तिकै राख्नुपर्छ, हाउसिङवालाई उत्तिकै राख्नुपर्छ। हामीले गर्दाखेरि तिनजनालाई हेरेर गर्नुपर्ने हुन्छ। यो अब त यो आफ्नो औँलाका हातको औँलालाई तिनवटा पाँचवटा औँलालाई मेरो यो राम्रो यो नराम्रो भन्ने कुरै आउँदैन। त्यसो मेरो पाँचवटा औँला जस्तै मेरो तिनटै चिज अभिन्न भएको हुनाले तिनै चिजलाई मैले हेरेर जानुपर्ने हुन्छ। यो पहिला यो पछि भन्ने कुरै भएन।
कति समय लाग्ला व्यवसाय?
समय लाग्छ किनकि अब हिजो भर्खर निस्किएको छ हजुरको, निस्केर हजुरको चाहिँ आएर निस्किँदा एक महिनाभित्रको जुन दौरानमा जुन धेरै नै कम्पनीको अप्स एन्ड डाउन भएको छ मेरो, त्यसको लागि मैले सेटल गरेर त्यसमा चाहिँ भएको छ के भन्ने कुरा हेर्न मलाई 5 दिन 4 दिन लाग्छ हजुरको। त्यसपछि मलाई पोलिसी बनाउनु पऱ्यो, सबैसँग डिस्कसन गर्नु पऱ्यो, गर्दाखेरि मलाई केही न भने केही समय त लाग्छ।
तपाईँको यो बिचमा कुनै ब्याङ्कहरूले कुनै जग्गाहरू लिलामीमा निकै सस्तोमा पनि बेच्यो रे, जो खेल्न खोजेका थिए भनेर भनिएको छ। निस्किसकेपछि यो बारेमा बुझ्नु भएको छ कहाँ कहाँको जग्गा घरहरू बिक्री भयो? तपाईँलाई थाहै नभई?
मैले सुन्नमा आएको एउटा तपाईँ किस ब्याङ्कले एउटा मेरो गऱ्यो भन्नुहुन्छ। अब किस ब्याङ्कले तपाईँको चाहिँ के सोच्नु पऱ्यो भने चाहिँ तपाईँको चाहिँ आएर आफू कति सिसा घरमा छु र अर्कालाई सिसा घरमा मौका पाएर हिर्काउनुहुन्छ हुन्न भने सोच्नु पऱ्यो। तपाईँको चाहिँ आएर सिसा घरमा बसेमा सिसा घरमा ढुङ्गा हान्नु भएन, मौका पाएन ढुङ्गा हान्नु भएन। त्यसकारण उहाँले जे गर्नुभएको छ त्यही पनि फेरि उहाँ राष्ट्र ब्याङ्कको अन्डरको एउटा अर्गनाइजेसन हो। राष्ट्र ब्याङ्कले जग्गा रोकाएर राखे, मेरो प्रपर्टी सब रोकाएर राखेको थियो। रोकाएर राखेपछिको दिनमा जुन पास भयो, कसरी पास भयो, यो पनि एउटा प्रश्न चिन्ह कुरा छ। र यो तपाईँको चाहिँ अख्तियार दुरुपयोगलाई पनि हामीले उजुरी गर्नेवाला छौँ। के कति कारणले पास भयो, के कति कारणले तपाईँको चाहिँ त्यो प्रपर्टी गयो, त्यो तपाईँको चाहिँ आएर यदि तपाईँको त्यो नियममा त्यो आउनुभन्दा अगाडि तपाईँको आएको भए ठिक थियो, आइसकेपछि के कसरी उहाँले गर्नुभयो सबभन्दा पहिला प्रश्न चिन्ह त्यो हो। सेकेन्ड, उहाँले आफ्नो प्रोसेस पुऱ्याउनु भएको ठिक हो, तर आफ्नो ठाउँमा छ, ब्याङ्कले आफ्नो प्रोसेस पुऱ्याएको आफ्नो ठाउँमा छ, तर भयो कसरी?
अब अग्नि एयरको लिलामी र तपाईँको पक्राउ सँगसँगै भयो भनेर कुरा पनि आयो र यो अग्नि एयर नाफामा गएको अग्नि एयर हत्याउने एउटा दाउ हो पनि भनेर भनियो। त्यो संयोगलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ नियन्त्रणमा, प्रहरी नियन्त्रणमा पुग्नु, अग्नि एयर यता लिलाममा जानु।
अब यो प्रश्न अब अहिले म बाहिर आएर जुन काम गर्दाखेरि हामीले अब यो पुराना प्रश्नलाई हामी जानुभन्दा पनि के ठिक जस्तो लाग्छ भनेदेखि अब केही मनमा भएको कुराहरू कति घटनाहरू चाहेर आफ्नो मनमै राख्नुपर्ने हुन्छ। र अगाडि
ठिक छ, त्यसो भए अग्नि एयर अहिले सञ्चालनमा छैन, लिलामी प्रक्रिया कहाँ पुगेको छ?
निलामी प्रक्रियामा ब्याङ्कले आफ्नो निलामी प्रोसेसमा निलामी निकाल्यो, हामीले आफ्नो लिगल राइट्स हामीले चाहिँ स्टे अर्डर लियौँ। जहाँसम्म लाग्छ अग्नि चाहिँ निलाम हुँदैन, अग्नि निलाम हुँदैन, किनकि हामीले स्टे अर्डर त्यो हिसाबमा लिएको छौँ र हामी चाँडोभन्दा चाँडो ब्याङ्कसँग समन्वय गरेर त्यसलाई सञ्चालन लिएर आउँछौँ।
तपाईँले रोक्नुहुन्छ अब यो लिलामी नगर भनेर आफ? अब करिब अन्त्यतिर कतिवटा व्यवसाय छ तपाईँको? कता कता हात हाल्नु भएको छ? कतिवटा व्यवसाय?
यो जति तपाईँको टिभीमा तपाईँले भनिराख्नु भएको छ एयरलाइन्स, कोअपरेटिभ र तपाईँको चाहेर हाउसिङ, यो तिनवटा बाहेक अरू मेरो केही पनि छैन।
होइन, व्यवसायिक हिसाबले त तिनवटा भयो होइन, तर छुट्टा छुट्टै गरेर त्यसको कति हाँगाहरू होला नि त? अपार्टमेन्ट कति होला, हाउसिङ कति कति क्षेत्रमा होला? यो
हाउसिङ अपार्टमेन्ट तपाईँको चाहिँ 21-22 ठाउँमा मेरो हाउसिङ छ र इन टोटलमा 1700 जति अपार्टमेन्ट तपाईँले भन्नुभयो, जुन रिपोर्ट भन्नुभएको थियो 1700-1800 अपार्टमेन्ट बनिरहेछ र यो अब एयरलाइन्सको 5वटा प्लेन भइहाल्यो, प्लस कोअपरेटिभको शाखाहरू भयो, त्यति नै छ, मेरो खास केही पनि छैन।
अर्बौँको खेलमा खेल्ने व्यवसायी लाखौँ करोडौँको ऋणमा फसेर खासै हुँदैन, खासै फरक पर्दैन। त्यो अलिकति अस्थिर आएको समयमा मात्रै हो, मन्दीको समयमा मात्रै हो, उसले व्यवस्थापन गर्न सक्छ भन्ने निकै व्यवसायहरूले सपोर्ट गर्नुभयो र मूलतः तपाईँको सपोर्टमा अझै धेरै आफ्नै निक्षेपकर्ताहरू जो पीडित छन् उनीहरूले त मोर्चा नै कसेर उहाँलाई छुट दिनुपर्छ र एउटा निगरानीमा राखेर वातावरण दिनुपर्छ पनि भनिएको थियो र तपाईँको ओभरअल भ्यालुएसन गर्न पनि खोजिएको थियो। त्यो प्रक्रिया कहाँ पुगेको छ? तपाईँसँग सम्पत्ति चाहिँ बताउन मिल्छ भने कति छ, कति छ ऋण तिर्नुपर्ने?
सम्पत्ति डेफिनेटली तपाईँको ऋणभन्दा बढी नै छ, टोटल लाइबिलिटिजभन्दा बढी नै छ, त्यो एउटा कुरा हो। र दोस्रो कुरा कति छ भन्ने कुरा पनि ठ्याक्कै डिक्लेयर गरेर मैले अब भ्यालुएसनमा टाइम टु टाइम फरक हुन्छ, त्यस कारण अहिले म ठ्याक्कै भन्न सक्ने अवस्था छैन। अब रह्यो तपाईँको चाहेर हामीले काम गर्न पायो भनेदेखि, हामीले हाम्रो अर्गनाइजेसनले काम गर्न पायो भनेदेखि र हामीलाई जुन हिसाबमा हाम्रो डिपोजिटर, हाम्रो हाउसिङ खरिद गर्ने मान्छेहरूले हामीलाई समय दिनुभएको छ र संयमता अपनाउनु भएको छ। र उहाँहरूले यसरी हामीलाई केही समय दिएर कोअपरेसन गर्नुभयो भनेदेखि डेफिनेटली हामी कसैलाई पनि निराशा बनाउँदैनौँ र सबैलाई खुसी नै बनाउँछौँ। र यो हो कि तपाईँको चाहेर अब समय नै दिनु भएन, तपाईँको अहिले गर भोलि गर भन्दाखेरि म पनि तपाईँको मान्छे नै हो, जाडु छडी होइन। यत्रो हजुरको चाहिँ सबै चिज रोकेर यत्रो हङ्गामा भएर यत्रो एक एक महिना परेर ठगीको बिल्लासित लगाइसकेपछिहरूको फेरि ब्याक टु the मार्केटमा गएर काम गर्नलाई केही समय त डेफिनेट लाग्छ। तर समय पायो भनेदेखि सबैको सल्भ गर्छु।
केही पाठ तपाईँको आगामी भविष्यमा व्यवसायमा तपाईँले केही सिक्नुभयो यसबाट? पाठ केही छ?
पाठ धेरै सिकिहाल्छ, त्यो 30 दिनभित्र पसिसकेपछि धेरै कुरा सिकिहालिन्छ। एक त म सबभन्दा पहिला मनमा जुन डर थियो हजुरको चाहेर हनुडगा भन्ने डर थियो, डरै हरायो हजुरको। जुन मान्छेलेहरूको चाहेर ब्ल्याकमेलिङ गर्ने, तपाईँको चिटिङ गर्ने, यो थर्काउने गर्थे, ती अब डरहरू थर्काउने, थर्काएर कति कुराहरू नोक्सानमा पुगेको छ, त्यस्ता कुराहरू थर्काउने डराउने हुने कुनै प्रश्न छैन। त्यो एउटा पार्ट भयो भने सेकेन्ड पार्ट के भयो भनेदेखि अब विश्वास कहाँसँग गर्नुहुन्छ र कहाँसँग गर्नु हुँदैन कुरा नि पाठ पढियोहरूको। विश्वास धेरै गर्नाले के हुँदो रहेछ त्यो पनि देखिहाल्योहरूको। विभिन्न किसिमको पाठहरू त डेफिनेटली भित्र परिसकेपछि मान्छे परिसकेपछि भइहाल्दो रहेछ। अब यसलाई भित्र परेको कुरालाई भित्र पर्दैमा तपाईँको चाहिँ नराम्रो भन्ने कुरा नै होइन, भित्र पर्दाखेरि तपाईँ कति कुरा सिकिने मौका पनि पाइन्छ। अब यो सबै चिजलाई यसलाई एउटा स्कुलिङ हिसाबमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा अब फेरि एकपटक निक्षेपकर्ता ग्राहकहरू लाई तपाईँको भनाई, आग्रह, सुझाव वा तपाईँको सम्बोधन चाहिँ के रहन्छ? सहयोग अझै कसरी उहाँहरूको अपेक्षा गर्नुभएको छ? ब्याङ्क, राष्ट्र ब्याङ्कसँगको सहयोगको अपेक्षा के रहेको छ? तपाईँको सहकार्य गरेका सहकर्मीहरूसँगको अपेक्षा के रहन्छ? पालै पालो
सबभन्दा पहिला त अब हाम्रो निक्षेपकर्ताको कुरा गरौँ। निक्षेपकर्ता हकमा हामीलाई केही समय उहाँले यस्तै संयमता अपनाउनु भएको छ, केही संयमता अरू अपनाइदिनु पऱ्यो र केही समय दिनु पऱ्यो। र जुन हामीले त्यो निक्षेपकर्ताहरूको समितिसँग हामी डिस्कसन गरेर पोलिसीहरू लिएर आउँछौँ, पेमेन्ट गर्ने पोलिसीहरू लिएर आउँछौँ, त्यो पोलिसीलाई उहाँहरूलाई
तपाईँहरूको निक्षेप पुरै हामीले ब्याजसहित चुक्ता गरिदिन्छौँ, यो प्रतिबद्धता छ।
हामीले निक्षेप ब्याजसित फिर्ता गर्छौँ, त्यो डेफिनेटली छ। जुन दिनसम्म हामीले ब्याज दिन सक्दैन भन्दैन तबसम्म दिनु परिहाल्यो तपाईँको। त्यो हाम्रो जुन एउटा जुन पोलिसीभित्र जुन हामी समितिसँग बसेर जुन पोलिसी बनाएको छौँ त्यो अनुसार हामीले उहाँलाई फिर्ता गर्छौँ, पहिलो कुरा। दोस्रो, हाउसिङ खरिद गरेर गर्दा मान्छेहरूलाई हामीलाई उहाँहरूले पनि केही समय थपिदिनु पर्ने हुन्छ। र यो होइन कि तपाईँको चाहिँ मसित मात्रै जोरी खोजेर मसित न्यु खोजेर हजुरको चाहेर मसित झगडा गर्दैमा तपाईँको चाहिँ उहाँहरूको समस्या समाधान हुने होइन। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ, मैले पनि बुझेको छु। त्यसकारण उहाँहरूले के जे भइसक्यो, जे अब केही समय थपिदिनु पऱ्यो। समय थपिदिनु भयो भनेदेखि डेफिनेटली हामी टाइमली हामी घर बनाएर दिन सक्छौँ। तर त्यस्तै गरी उहाँहरूले दिनु पनि पेमेन्ट पनि दिइदिनु पऱ्यो। र पेमेन्ट दिने कुरामा तपाईँको चाहिँ ठिक छ, पेमेन्ट दिने डर छ भनेदेखि एउटा तपाईँको चाहिँ आएर समितिको थ्रुबाट काम गऱ्यो भने हामीलाई आपत्ति छैन, हामीलाई दिनुपर्छ भने छैन। तर समितिको थ्रुबाट काहीँ न काहीँबाट पेमेन्ट, मेरो भनाइ के भनेदेखि तपाईँको चाहिँ कन्स्ट्रक्सनमा पैसा जाओस् र मलाई हामीलाई नदियोस्, कन्स्ट्रक्सनमा पैसा जाओस् भन्ने हाम्रो भनाइ छ। थर्ड हजुरको चाहिँ आएर जसले अरू हामीलाई मलाई मद्दत गर्नुभएको छ सबैलाई धन्यवाद यही टिभीबाट। कति ठाउँमा म पुग्न सकौँला, कति ठाउँमा नपुग्न सकौँला, तर अब किनभनेदेखि म अब अहिले सबै मलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूको ठाउँ ठाउँमा पुग्नु नसक्यो भन्दा मैले वास्ता नगरेको होइन। र के मैले समयले पनि मेरो अहिले तपाईँको चाहिँ आएर किनकि जुन कि आजैबाट म काममा लाग्नुपर्ने हुन्छ, किन मेरो डे बाई डेहरूको समस्या बढ्दै जान्छ, जति चाँडो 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 समस्या समाधान हुने भएको हुन्छ।
हो।
अब राष्ट्र ब्याङ्कको हकको कुरा गर्नु भने राष्ट्र ब्याङ्क भनेर एउटा पोलिसी मेकर हो। उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूले पोलिसी मलाई हेरेर बनाउने भन्दा पनि राष्ट्रलाई हेरेर बनाउने हो। उहाँहरूले ल्याएको नियम पनि बेठिक होइन। नियम पहिला पनि तपाईँलाई कति समय याद होला, कान्तिपुरमा फर्स्ट यो पोलिसी बनाउँदा अगाडि बोल्ने मान्छे मै हो। राष्ट्र ब्याङ्कले मोनिटरी यो इन्फ्लेसन कन्ट्रोल गर्ने काम राष्ट्र ब्याङ्कको हो। इन्फ्लेसन कन्ट्रोल गर्नलाई राष्ट्र ब्याङ्कले पोलिसी लिएर आउनुपर्छ, नत्र भने भोलिको दिनमा धेरै ठुलो बबल ब्लास्ट हुनसक्छ यो हाउसिङ सेक्टर भन्ने कुरा मान्छेमा यो मलाई नै भएछ भन्दा फर्स्टमा। तर के भनेदेखि तर पोलिसी बनाउने भने पोलिसी त हो, तर चाहिँ के भनेदेखि अब समस्याग्रस्त भएको हुनाले मेरो लागि मात्रै सबै कुरा फ्लेक्सिबल गर भन्न मैले भन्न पनि मिल्दैन। तर केही हदसम्म उहाँहरूले फ्लेक्सिबल गरिदिनु भयो भने मलाई रिस्ट्यान्ड गर्न सहिलो हुन्थ्यो।
यो पासपोर्ट पनि तपाईँहरूसँगै छ, नागरिकता पनि तपाईँहरूसँगै छ, भागेर सुधीर बस्नेत कहीँ जाँदैन। एकैछिन सहयोग गर्नुहोस्, वातावरण दिनुहोस्, म प्रतिबद्ध छु तपाईँहरूको हरेक चिज फिर्ता गर्न, अब प्रतिबद्धता अनुसार त दिनलाई होइन।
यो राष्ट्र के भने सबभन्दा मान्छेलाई के डर हुन्छ भनेदेखि त नेपालमा धेरैवटा घटना घटेका छन्, मान्छेहरू विदेश पलायन भएका धेरै घटना घटेका छन्। र जुन चाहिँ जतिसुकै जेसुकै भने पनि हाम्रो सच्चा हाम्रो नेपाल गभर्मेन्ट नेपाल सरकारको तपाईँको चाहेर अब क्षमता या आफ्नो पुँजीको हिसाबले या गरिबी भएको कारणले गर्दा कतिजना ल्याउन सकेका छैन। यो विभिन्न कारणले गर्दा त्यो कारणले गर्दा मान्छे त्रसित भएको हुनाले सबभन्दा पहिला मेरो कर्तव्य या भन्नुहोस् या धर्म भन्नुहोस् या तपाईँको इमान्दारिता भन्नुहोस्, मैले पासपोर्ट बुझाउनु पनि जरुरी हो। त्यस कारण मैले यो पासपोर्ट बुझाएको कारण के भने म कहीँ जानेवाला छैन भनेर बुझाएको।
हस्, धेरै धन्यवाद यो समय संवाद विचार विश्लेषणको लागि र धेरै बधाई। यहाँ हिरासत मुक्त हुनुभएको छ र धेरै शुभकामना। यहाँको व्यवसाय अब पहिला व्यवस्थित हुँदै निकै फस्टाउँदै जाओस्। धेरै शुभकामना।
हस्, धन्यवाद, नमस्ते।
दर्शकहरू, यहाँ हुनुहुन्थ्यो युवा व्यवसायी सुधीर बस्नेत। उहाँसँग हामीले आर्थिक सङ्कट, उहाँ जसरी प्रहरी नियन्त्रणमा पुग्नुभयो, करिब एक महिनाभन्दा धेरै समय प्रहरी नियन्त्रणमै हिरासतमा रहनुभयो र अहिले जिल्ला अदालत र पुनरावेदन अदालतले जसरी धरौटीमा रिहा गरेको छ, त्यसपछि रिहा गर्नको लागि आएका आवाजहरू र रिहा भइसकेपछि अब उहाँले आफ्नो व्यवसायलाई कसरी व्यवस्थित बनाउनुहुन्छ, त्यति मात्र होइन, जुन निक्षेपकर्ता र जुन ग्राहकहरू छन् उनीहरूलाई कसरी सन्तुष्टताको प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, यो सबै पक्षसँग उहाँको सहयोग र आग्रह के रहेको छ। यो सँगसँगै त्यो निक्षेपकर्ता, त्यो ब्याङ्कको पोलिसी मेकर, ब्याङ्क जसले कारोबार गरिरहेको छ र त्यो ग्राहक, उहाँहरूको सुधीर बस्नेतज्यूसँगको भनाइ र आग्रह चाहिँ के रहेको छ, गुनासो के थियो, यो सबै करिब हामीले केलाउने विश्लेषण गर्ने प्रयास गर्यौँ आजको श्रृङ्खलामा। यो सँगै डेफ न्युजको आजको समय सकिएको छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।